नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय अहिले शिक्षाको क्षेत्रमा धेरै परिवर्तन आएको छ र अहिले अभिभावकको चाहना एकातिर हुन्छ भने बच्चाहरूको चाहना अर्कै सिकाइ हुन्छ। वास्तवमा अभिभावकको भनाइअनुसार शिक्षण सिकाइ गर्ने हो या बच्चाको चाहना के छ त्यो अनुसार शिक्षण सिकाइ गर्ने हो, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ झापाको दमक 5 स्थित कर्नर स्टोन फाउन्डेसनका संस्थापक प्रधानाध्यापक युवराज गजमेर। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। युवराज, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदमै ठिक छौँ सर।
बालबालिकासँग रमाउनु भएको छ?
हजुर, हरेक दिन बालबालिकासँग समय बिताइरहेछौँ, केही नयाँ कुराहरू सिकाइरहेछौँ, व्यावहारिक ज्ञान दिइरहेछौँ सर।
अब यो शिक्षा क्षेत्र हुन त थुप्रै अवसरहरू पनि छन् होइन, तपाईँ विशेष गरेर शिक्षाकै क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
ज्यू, मैले विगत 10 वर्षदेखिको अवस्थालाई हेरेँ सर। हाम्रो देशबाट प्राय प्रत्येक दिन धेरै विद्यार्थीहरू विदेश जानुहुन्छ। म आफै पनि कामको सिलसिलामा, मेरो अफिसियल कार्यक्रमको सिलसिलामा विभिन्न देशमा पुग्ने मौका पाएँ। एकपटक म अमेरिकामा हुँदाखेरि त्यहाँ एउटा ठुलो जमात, नेपालीहरूको जमात, जसको घरमा फर्किने अवस्थाको टुङ्गो थिएन, आफ्नो आमा बाबुको के अवस्था होला त्यो कुराको बारेमा विचार थिएन, त्यो बरालिरहेको भनौँ या त त्यो अवस्थामा बसिरहेको विलासितामा रमाइरहेको जमातलाई देख्दाखेरि यो कुरालाई कसरी हामीले रोक्न सकिन्छ, कसरी हामीले परिवर्तन गर्न सकिन्छ भन्ने कुराको सुरुवात चाहिँ कम्तीमा आफ्नो ठाउँमा रहेका साना भाइ बहिनीहरूबाटै जनचेतना, जागरुकता, व्यावहारिक शिक्षा दियौँ भनेदेखिलाई थोरै भए पनि यस काममा टेवा पुर्याउन सकिन्छ कि भन्ने हेतुले म जब दमकमा रहँदै गर्दाखेरि यहाँको एनालाइसिस गरियो, यहाँका विद्यालयहरू हेरियो अनि थोरै परिवर्तन गर्न सकिन्छ भन्ने हेतुले चाहिँ मैले विद्यालय सञ्चालन गरेँ सर।
यहाँले भनिहाल्नुभयो म अमेरिकासम्म पुगेँ, त्यहाँको शिक्षा पनि हेरेँ, व्यवस्था पनि भन्नुभयो। अब धेरै मान्छेको चाहिँ अमेरिका जाने चाहना हुन्छ, तपाईँ त्यहाँ छोडेर फेरि फर्केर आफ्नै ठाउँमा आउनु भएको छ।
ज्यू,
के छ, काहीँ कतै म त्यहीँ भएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा त्यस्तो मनमा छ कि छैन?
एकदम सर, यो सही कुरा उठाउनुभयो। म जब त्यहाँ पुगेँ मलाई प्रशस्त मात्रामा अवसरहरूको त्यो मौका पनि मिलेको हो, धेरै प्रलोभनहरू पनि मलाई आएको थियो। तर पनि मैले त्यही एउटा कुरालाई सोचेँ कि म अन्ततगत बाँच्ने, गर्ने र सम्पूर्ण परिवर्तन ल्याउन सक्ने भनेको मेरो देशमा हो र हामी कम्तीमा पनि आफ्नो देशमा केही गऱ्यौँ भने, यहाँको पुस्ताहरूको माझमा रमाउन सक्यौँ भने र यहाँको समाजमा थोरै पनि टेवा पुर्याउन सक्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो सफलता अनि मनमा सबैभन्दा ठुलो खुसी पैदा ल्याउने एउटा कारण बन्न सक्छ भन्ने तरिकाले चाहिँ म त्यहाँ रहन सकिनँ। म फेरि पनि आफ्नो देशमा अहिलेसम्म सेवा गरिरहेको छु, नानीहरूसँग रमाइरहेको छु सर।
अब विशेष गरेर तपाईँकै संस्थाको विषयमा कुराकानी गरौँ होइन। कर्नर स्टोन फाउन्डेसन भनेको छ, के हुन्छ यसको मिनिङ?
कर्नर स्टोन भनेको चाहिँ मैले त्यही नाम राख्ने सिलसिलामा हेर्दै जाँदाखेरि, गर्दै जाँदाखेरि कतिपय नानी बाबुहरू जो साना साना हुनुहुन्छ, धेरै साना साना नानीहरूलाई चाहिँ क्षमता हुँदाहुँदै पनि, उहाँहरूको विभिन्न योग्यता हुँदाहुँदै पनि हामीले एउटा सानो बच्चाको रूपमा लिन्छौँ, उनीहरूको क्षमताको वास्ता गर्दैनौँ, कदर गर्दैनौँ, जसले गर्दाखेरि उनीहरू ओझेलमा परिरहेको अवस्थाहरू पनि हुनसक्छ। र कुनामा रहेको ढुङ्गा जहिले पनि एउटा हुन्छ नि उहाँहरूको अवहेलना भए जस्तै, कतै हामी वरपरकै यी के अरे महत्त्वपूर्ण व्यक्तित्वहरू, ठुला ठुला योग्यता भएका साना बाबुहरूलाई हामीले अवहेलना त गरेका छैनौँ भन्ने तरिकाले त कर्नरको कुनाको ढुङ्गा पनि एउटा मोती बन्न सक्छ है भन्ने तरिकाले चाहिँ कर्नर स्टोन भनेर नाम जुराएर चाहिँ हामीले कर्नर स्टोन फाउन्डेसन मैले सुरु गरेँ सर। यसको अर्थ नै यही हो कि हामी वरपर भएका यी साना साना मोतीहरूलाई पनि अवहेलना नगरौँ, उहाँहरूलाई पनि हामीले राम्रोसँगले रेखदेख, हेरचाह र व्यावहारिक शिक्षा दिन सक्यो भने एक दिन अवश्य पनि मोतीमा परिणत हुनुहुन्छ। यही नै हाम्रो उद्देश्य रह्यो सर।
भनेपछि हरेक बालबालिकालाई एउटा मोती बनाउनेमा यहाँ लाग्नु भएको छ।
एकदम एकदम सर, सही सर।
अब यो विद्यालय शिक्षा छ नि अहिले जुन चलिरहेको होइन, यो कतिको प्रभावकारी छ, कस्तो देख्नु भएको छ बालबालिकाको क्षेत्रमा काम गरिरहँदाखेरि?
हजुर, विद्यालय शिक्षामा विगतका समय र अहिलेमा केही न केही परिवर्तन त आएको छ। त्यसको दमकमा हामीले पनि केही सुरुवात गऱ्यौँ सर।
आजभन्दा 7 वर्ष अगाडि जब कर्नर स्टोन स्कुल सुरु गर्दै गर्दाखेरि एउटा ठुलो त्यसमा के भन्ने एउटा ठुलो मेहनतको साथमा एउटा निर्णय लिएर एउटा परिवर्तनलाई चाहिँ मुख्य एजेन्डा बनाएर हामीले सुरु गऱ्यौँ। त्यति बेला के थियो भनेदेखिलाई चारवटा दिवालभित्रको कोठा कक्षा कोठाभित्रको शिक्षालाई मात्रै शिक्षा मान्ने, किताबको भारी बोकेर त्यही मात्रै अध्ययन गर्दाखेरि चाहिँ यो चाहिँ सर्वोत्कृष्ट शिक्षाको रूपमा घोषणा गरिएको कुराहरू हुन्थे। हामीले ती दिवारलाई तोड्दै कम्तीमा शिक्षा चाहिँ घरबाटै सुरु हुन्छ, बालबच्चाहरू चाहिँ घरबाट निक्लिने बित्तिकैदेखि नै उहाँहरूको सिक्ने क्रम चाहिँ सुरु भएको हुन्छ भन्ने कुरालाई जोड्दै व्यवहारिक शिक्षा लागू गर्दै उहाँहरूले स्कुलमा आएर चाहिँ विद्यालयमा आएर चाहिँ कक्षा किताबका कुराहरू मात्रै होइन तर अन्य अन्य व्यवहारिक कुराहरू पनि, जस्तै साना साना मर्मतका कुराहरू भयो, वृक्षारोपणका कुराहरू भयो, अरू संस्कार सहितका शिक्षाका कुराहरू, यी कुरालाई जोड्दै हामीले ल्याउँदै अगाडि बढ्यौँ। र अहिलेसम्म आउँदाखेरि मैले रियलाइज गरेको कुरा र हुनुपर्ने कुरा पनि के हो भने सर, पहिलाको जस्तो शिक्षा अब शिक्षा रहेन। अब हामीले बच्चालाई कम्तीमा व्यवहारिक तरिकाले सिकाएनौँ भने कम्तीमा हाम्रो नानीहरूले सिम्पल घरमा काटी ठोक्ने काम, रिमोटमा ब्याट्री फेर्ने काम, साधारण ग्यास चुल्हा अन गर्ने कुराहरू, साधारण फुल रोप्ने कुराहरू को शिक्षा पाउनु भएन भने उहाँहरूले डिग्री गरे पनि मास्टर गरे पनि हाम्रो नानीहरू चाहिँ एउटा उहाँहरू चाहिँ शिक्षाको कमी नै रहेको हामीलाई अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि अबको शिक्षा चाहिँ अवश्य पनि व्यवहारिक शिक्षा हुनु पर्यो, प्रयोगात्मक शिक्षा हुनु पर्यो, जसमा संस्कार पनि जोडिएको हुनु पर्यो सर।
भनेपछि कर्नर स्टोनले सबै बालबालिकालाई सिकाइरहनु भएको छ।
हामी प्रयास गरिरहेका छौँ सर, प्रयास गरिरहेका छौँ।
अब अभिभावकको चाहना एकातिर हुन्छ, मेरो नानी बाबु यस्तो होस्, यो बनोस् अथवा डाक्टर बनोस्, इन्जिनियर, हरेकको त्यही हुन्छ होइन। तर नानी बाबुहरूको चाहना अर्कै हुन्छ। अब हामीले अभिभावकको अनुसार शिक्षण सिकाइ गर्ने हो कि बालबालिकाको अनुसारले?
अवश्य पनि। पहिला एक जमाना थियो, धेरैजना हाम्रो साथीहरू पनि हुनुहुन्छ जो चाहिँ आफ्नो कारणले गर्दा होइन तर आफ्नो बाबा आमाको कारणले गर्दाखेरि उहाँहरू धेरै अन्य अन्य पेसाहरूमा आबद्ध हुनुभयो, अन्य शिक्षण कुराहरूमा चाहिँ आबद्ध हुनुभयो, जसले गर्दाखेरि उहाँहरू त्यो क्षेत्रमा पुगे तापनि उहाँहरूको हृदय खुसी हुन सकेन। यी दिनहरूमा के भनेका छन् भनेदेखिलाई सफलता त्यो सफलता हो जुन सफलताले तपाईँको हृदयमा पनि खुसी दिन्छ। अनि हामीले नानीहरूलाई पनि अगर हाम्रो सोच अनुसार बाबा र आमा अनि अभिभावकको सोच अनुसार उहाँहरूलाई त्यही गर, यस्तै हो, यस्तै हुनुपर्छ भन्ने हामीले गर्यो भने हामीलाई नानी बाबुहरू होइन, हामीलाई एउटा रोबोटको जरुरत भइरहेको हुँदछ कि जसले चाहिँ तपाईँले भनेअनुसार तपाईँले चाहेअनुसार सबै कुराहरू गर्न सकोस्। तर यदि हामीले साँचो रूपमा चाहिँ हाम्रो एउटा नानी बाबुहरूलाई चाहिँ हुर्काउने हो भने, उहाँहरूलाई राम्रो शिक्षा दिने हो भने, उहाँहरूको खुसीलाई चाहिँ खोज्ने हो भनेदेखिलाई अब हरेक शिक्षामा हरेक कुरामा हामीले नानी बाबुहरूको चाहिँ इच्छालाई, आकाङ्क्षालाई, उहाँहरूको क्षमतालाई, उहाँको इन्ट्रेस्टलाई हामीले खोजी गर्नुपर्छ र त्यसमा विद्यालयले सहायता अनि मद्दत गर्ने गर्नुपर्दछ। आमा बाबा अभिभावकहरूले पनि तपाईँको सहायता अनि मद्दत गर्नुपर्ने हुँदछ सर। धन्यवाद सर।
अब विशेष गरेर होइन, यहाँले बालबालिकाको जुन नानी बाबुहरूको जुन मनोभावना अनुसार शिक्षण सिकाइ गर्नु पर्यो।
एकदम एकदम।
अब त्यो नानी बाबुहरूको भावना चाहिँ के छ, उहाँहरूको मनोविज्ञान के छ भनेर त्यो हामी कसरी पत्ता लगाउने?
हामी साना नानी बाबुहरूलाई चाहिँ सानो बालबच्चाको स्वभावै के हुन्छ भने सबै कुराहरू चाहिँ उहाँहरूले जान्न खोज्नुहुन्छ, इच्छा राख्नुहुन्छ। त्यो नानी बाबुहरूलाई हामी कहिले पनि बाउन्ड्रीमा राख्दैनौँ सर। यही कुराहरू मात्रै खेल्नुहोस्, यसै मात्रै गर्नुहोस्, यतै मात्रै जानुहोस् हामी भन्दैनौँ। उहाँहरूलाई सर्वाङ्ग रूपमा चाहिँ एउटा विद्यालयमा ओपन तरिकाले राखिन्छ, खेलाइन्छ। उहाँहरू कुनै पनि समयमा कुनै पनि कुराहरू एउटा निश्चित समयको पाबन्दीलाई मध्यनजर गर्दै उहाँहरू आएर खेल्न सक्नुहुन्छ, आफ्नो इन्ट्रेस्टका कुराहरू सोध्न सक्नुहुन्छ। त्यसको आधारमा चाहिँ कुन बच्चामा के इन्ट्रेस्ट छ भन्ने कुराहरू सूक्ष्म तरिकाले शिक्षकले, शिक्षिकाले त्यसलाई मनन गरेर अभिभावकसँग चाहिँ परामर्श गरेर अनि अरू शिक्षा पनि हामी दिन्छौँ, पढ्ने लेख्ने त गराउनै पर्यो, त्यसको साथसाथै जुन बच्चा जेमा दखल हुनुहुन्छ, उहाँको चाहना जेमा छ त्यसै कुरामा चाहिँ हामीले सपोर्ट गर्दै अगाडि बढायौँ भनेदेखिलाई यो प्रभावकारी पनि बन्छ सर।
अब अघि यहाँले पनि कुरा त उठाउनु भएन, एउटा किताबी ज्ञान मात्रै सबै थोक होइन भनेर होइन। त्यो किताबी ज्ञानको सँगसँगै बच्चाहरूको जुन अन्य क्षमताहरू छ नि, त्यो नापन गर्ने मापी चाहिँ के हो त? किताबी ज्ञानमा मात्रै ऊ अब्बल भयो भने अब्बल मानिन्छ?
यो रिसेन्ट डेजहरूमा, अहिले आउने दिनहरूमा सरकारले पनि रियलाइज गरेको कुरा, विश्वव्यापी रूपमा आएको कुरा के हो भनेदेखिलाई अब कुनै पनि बच्चालाई उहाँले एक वर्ष पढ्नु भएको कुरा एउटा निश्चित समयको पाबन्दीमा 2 घन्टामा लिएको परीक्षाको आधारमा अङ्कमा मापन गर्न सकिँदैन र मिल्दैन भन्ने कुरा रियलाइज गरेरै अहिले ग्रेडिङ सिस्टममा आएछ। अब हामी नानीलाई, बाबुलाई तपाईँले यति नम्बर ल्याउनु भयो, तपाईँ राम्रो भन्न मिल्दैन सर। हामीले अवश्य पनि केही ABCD भनेर केही थोरै छुट्याउँछौँ, तर को बच्चा फर्स्ट हो, को बच्चा धेरै राम्रो हो भन्ने कुराको चाहिँ त्यसमा हामीले निकल गर्न सक्दैनौँ। जस्तै हामी दुईजना मध्येमा कसैलाई कार बनाउन दियो भनेदेखिलाई एउटा राम्रो चित्र बनाउन सक्ने व्यक्तिले राम्रो कारको चित्र बनाउनु होला, नजान्नेले पनि कारको चित्र त बनाउनुहुन्छ, उहाँले बनाउनु भएको कारलाई यो कार होइन भन्न मिल्दैन सर। अवश्य पनि अर्को व्यक्तिले बनाएको कार राम्रो होला, तर त्यो अर्को कार पनि कार नै थियो। त्यस कारणले गर्दाखेरि कसैले गर्नुभएको काम, सिक्नुभएको जुन ज्ञान अङ्कको मापनमा मापन गर्न सकिँदैन भन्ने कुरा अहिले रियलाइज पनि भइरहेको छ। यसै कारणले गर्दाखेरि हामीले पनि किताबी ज्ञानलाई मात्रै नमानेर कम्तीमा उहाँले सिक्नुभएको व्यावहारिक कुराहरू, किनभने संसारमा अहिले रियलाइज भएकै कुरा हो सर, सिकेका सबै कुराहरू लेखाइमा अभिव्यक्ति गर्न सकिन्छ भन्ने कुरा छैन, कम मात्राले गर्न सक्नुहुन्छ, लेस देन 50% भन्छ, 40-30% मात्रै आफूले सिकेका कुराहरू चाहिँ कपीमा उतार्न सक्नुहुन्छ। तर त्यो ज्ञान त हृदयमा छ, दिमागमा छ। यदि त्यो बच्चाले, उहाँले आफ्नो जीवनको कुनै कालखण्डमा आफूले सिक्नुभएको कुरा लागू गर्नुभयो भने त्यही नै शिक्षा हुन्छ सर। त्यस कारणले गर्दा हाम्रो विद्यालयमा चाहिँ हामीले कुनै बच्चालाई पढाइ र लेखाइको आधारमा मात्रै त्यो बच्चालाई सर्वोत्कृष्ट बच्चा भन्दैनौँ, त्यो नानीलाई राम्रो नानी भन्दैनौँ। हाम्रो लागि सबै नानीहरू समान हुनुहुन्छ। कोही नानी चाहिँ गाउनमा राम्रो हुनुहुन्छ होला, कोही बजाउनमा राम्रो हुनुहुन्छ होला, कोही व्यवहारिक कामहरू गर्नमा राम्रो हुनुहुन्छ होला, कोही गोडमेल गर्नमा राम्रो हुनुहुन्छ होला, कोही अवश्य पनि लेख्न पढ्नमा राम्रो हुनुहुन्छ होला। सबै बच्चालाई हामी समान व्यवहार गर्छौँ। जो जसको आफ्नो क्षमता छ त्यही क्षमता अनुसारले हामी उहाँहरूलाई सम्मान गर्दै लान्छौँ सर।
भनेपछि सबै बालबालिका नानीहरू चाहिँ आफ्नो आफ्नो क्षमतामा अब्बल हुनुहुन्छ।
एकदम एकदम सर। हजुर सर।
अब यो पछिल्लो समय अलिकति मोबाइल डिभाइसहरूले गर्दाखेरि नानी बाबुहरूलाई अलिकति असर पनि पुर्याएको छ। अब यसलाई कसरी हेर्नु भएको छ यहाँ?
केही समय अगाडिसम्म त हामीले मोबाइल दिनै हुँदैन पनि भनेका थियौँ है। अब अहिले आँखाको डाक्टरहरूमा गयौँ भनेदेखिलाई यो ब्लु रेले रेटिनाहरूलाई डिस्ट्रोय गरिरहेछ भन्ने कुराहरू पनि विभिन्न आइरहेछ। यो वर्ल्डदेखि नै एकदमै टेलिभिजन मोबाइलदेखि नानीहरूलाई अलग राख्नुपर्छ भन्ने कुराहरू आइरहेछ। तर एक समय जुन विगतमा कोरोना काल हामीले झेल्यौँ कि हामीलाई बाध्य बनायो कि सर जस्तै मोबाइल दिन्न भन्ने अभिभावकले पनि नानीहरूको हात हातमा हामीले मोबाइल पुर्याउनु पर्ने अवस्था आयो। र त्यसदेखि पछाडि चाहिँ के भइरहेछ भनेदेखिलाई नानीहरूलाई किसिमको लत पनि लागिरहेछ र कति प्यारेन्ट्सहरू हामी माझमा पनि आउनुहुन्छ कि मेरो नानी चाहिँ मोबाइल बिना चाहिँ भात पनि खानुहुन्न अनि उहाँले चाहिँ मोबाइल चाहिँ त्याग्नै सक्नुहुन्न भन्ने कुराहरू भइरहेको छ। मैले चाहिँ पर्सनल्ली के एनालाइसिस गरिरहेको छु र सिकाइरहेको छु भने सर, मोबाइल ब्याड होइन, मोबाइल गलत होइन, टेक्नोलोजी गलत होइन सर, तर यसलाई चाहिँ हामीले गलत तरिकाले प्रयोग गरेको कारणले गर्दा यसले हामीलाई नराम्रो तरिकाले उसले चाहिँ हामीलाई युज गर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो नानी बाबुहरूलाई पनि एउटा निश्चित समयको मापदण्ड राखेर दिनमा केही समयको लागि, केही घन्टाको लागि तपाईँहरू 1 घन्टा आधी घन्टा कुन समय हुन्छ सुत्नुभन्दा आधी घन्टा 1 घन्टा अगाडि नै, किनभने कतिचोटि के हुन्छ भनेदेखिलाई यो रिसर्चले पनि देखाएको छ सुत्नुभन्दा कम्तीमा आधी घन्टा अगाडि चाहिँ हामीले रेजहरूलाई कन्ट्रोल गऱ्यौँ, आँखामा चाहिँ लाइटहरू पर्न दिएन भनेदेखिलाई चाहिँ सुत्नलाई सजिलो हुन्छ भन्ने कुराहरू। त्यस कारणले गर्दा सुत्नुभन्दा केही घन्टा अगाडि 1 घन्टा आधी घन्टा समय राखेर मापदण्ड राखेर मोबाइलहरू नानीहरूलाई चलाउन दियौँ भने पनि, टिभीमा हेर्न दियौँ भने पनि यसले नराम्रो चाहिँ गर्दैन। यसले केही टेक्नोलोजीको कुराहरू सिकाउँछ, राम्रै कुराहरू गराउँछ, तर हामी नानी बाबुहरूसँग बस्दैनौँ, आफ्नै धुनमा रहन्छौँ र त्यो खेल्ने मौका चाहिँ मोबाइलमै उहाँहरू समय बिताउनु भएको होस् भनेर छोड्यौँ भने चाहिँ अवश्य पनि यसले खराबी गर्छ सर।
भनेपछि अभिभावक सँगसँगै बसेर मोबाइल चलाइयो भने त्यसले असर गर्दैन।
एकदमै यस निश्चित समय राखेर चाहिँ उहाँहरूलाई चलाउन दिने र बाँकी समय चाहिँ अभिभावकहरूले नानी बाबुहरूसँग बसेर आन्तरिक अरू कुराहरू गर्नु पर्यो, छलफल गर्नु पर्यो, ती कुराहरू गर्नु पर्यो सर।
अब यो पछिल्लो समय बच्चाहरूले चाहिँ कस्तो शिक्षा चाहिँ चाहँदै हुनुहुन्छ?
नानी बाबुहरू उत्सुक हुनुहुन्छ, हामीले उहाँहरूलाई हरेक कुरामा रोक्न थाल्यौँ भनेदेखिलाई भविष्यका ठुल्ठुला वैज्ञानिकहरू रोकिन सक्छन्, ठुल्ठुला ज्ञाता के अरे व्यक्तित्वहरू रोकिन सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेदेखि नै हामीले नानीहरूलाई छेकेर होइन, तर खुल्ला आकाशमा हरेक कुराहरू उहाँहरूको जे छ त्यो कुरा सिक्न दियौँ भनेदेखिलाई त्यो पोटेन्सियल पनि छ कि उहाँहरू ठुलो व्यक्ति बन्न सक्नुहुन्छ। यस कारणले गर्दा अहिले उहाँहरूको चाहना छ के छ भनेदेखिलाई हरेक कुरा एक्सप्लोर गरौँ सर, धेरै कुराहरू उहाँहरूलाई अवसरको रूपमा दिउँ, एक्सप्लोर गर्न दिउँ, सिक्न दिउँ भन्ने हाम्रो पनि चाहना र बालबालिकाहरूको पनि इच्छा चाहिँ त्यही हुन्छ। एउटा नानीलाई पढ्न लगाउनुहोस् तपाईँले, ऊ आधी घन्टा पढ्नुहुन्छ होला, तर ऊ दिक्क मान्नुहुन्छ। तर उहाँले चाहेको कुरा एकछिन नाच्न लगाइदिनु भयो भने, खेल्न लगाइदिनु भयो भने, उफ्रिन लगाइदिनु भयो भने उहाँहरू घन्टौँसम्म त्यसमा बस्न सक्नुहुन्छ। त्यस कारणले गर्दा उहाँको चाहनालाई पनि कदर गरेर दिएको शिक्षा चाहिँ अहिलेको आवश्यकता हो, उहाँहरूको चाहना हो जस्तो लाग्छ मलाई।
भनेपछि खेल्दा खेल्दै अथवा गाउँदा गाउँदै नाच्दा नाच्दै पनि त केही सिक्छन् नि बालबालिकाले।
एकदम एकदम अवश्य पनि। मन्टेसरी मेथड जो अहिले सबैतिरै मन्टेसरी भनिन्छ, हाम्रो पनि स्कुल मन्टेसरी बेसको स्कुल भन्छौँ हामी। तर जुन फेलोसिपीमा मन्टेसरी स्टार्ट गरेको हो त्यो नेपालमा नि अहिले हाम्रो समाजको कन्टेक्स्टमा 100% लाउनलाई धेरै गाह्रो कुरा हो। किनभने मन्टेसरी सिस्टममा चाहिँ के तरिकाले सुरु गरिएको थियो भने एउटा नानीलाई खुल्ला कोठामा राखौँ, त्यहाँ हरेक कुराहरूको उपलब्ध होस् उहाँहरूको लागि, र जे कुरा उहाँले आउनुहुन्छ, उहाँले खेल्न चाहनुहुन्छ, त्यही कुराको माध्यमबाट आज उहाँहरूलाई सिकाउन पाऊँ हामीले भन्ने तरिकाले चाहिँ बच्चाको इन्ट्रेस्टमा आधारित शिक्षालाई जोडेर मन्टेसरीको स्टार्ट भयो, स्थापना भयो। तर आज हामीले त्यो गऱ्यौँ भनेदेखिलाई त अभिभावकहरूको चाहना विपरीत हुनसक्छ। हामीले प्रत्येक दिन पढाउनै पर्छ, प्रत्येक दिन होमवर्क जानै पर्छ। यी कुराहरूले गर्दा, विविध कुराहरूले गर्दा ब्यालेन्समा हामीले रहनु परेको छ, फुल्ली सहेको छैनौँ। हाम्रो चाहना पनि के हो र भविष्यमा पनि यो अहिलेको माग नै के हो भनेदेखिलाई अब खेल्दा खेल्दै नानीहरूले सिक्नु पर्यो, नानीहरूले केही काम गर्दा गर्दै ज्ञान पाउनु पर्यो। यी लर्निङ विथ फन भन्छ, रमाइलो मनाउँदा मनाउँदै चाहिँ अब उहाँहरूलाई चाहिने शिक्षा पनि त्यसैमा प्रदान गर्नु पर्यो र यो सम्भव पनि छ सर।
उसलाई जबरजस्ती होइन, मनोरञ्जनका साथ शिक्षा दिनु पर्यो।
एकदम एकदम सर, एकदमै।
अब त्यसका लागि भूमिका चाहिँ कसको महत्त्वपूर्ण हुन्छ होला, शिक्षक, अभिभावक?
अब सबभन्दा पहिला त विद्यालय पनि यसमा जागरुक हुनु पर्यो, तर विद्यालयको साथसाथमै अभिभावकहरूले पनि यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु पर्यो। विद्यालयले प्रत्येक दिन होमवर्क भनेको त्यो कपीमा लेख्ने मात्रै होमवर्क होइन। अहिले यो गलत तरिकाले बुझिराखिएको छ कि हामीले होमवर्क भन्ने शब्दलाई नै विद्यार्थीहरूको, नानी बाबुहरूको शत्रुको रूपमा खडा गरिदियौँ सर। सबैजनाले होमवर्क भन्ने बित्तिकै एउटा कुन चाहिँ यो शत्रु हो भन्ने तरिकाले बच्चाहरूले लिनुभएको हुन्छ। कोही पाहुना आउनुभयो भने उहाँले सोध्ने पहिलो प्रश्न नै के हुन्छ नानी बाबुहरूलाई भने, तपाईँले होमवर्क गर्नुभयो, तपाईँले पढ्नुभयो, तपाईँले गर्नुभयो, सक्नुभयो, राम्रो पढ्नुपर्छ। त्यो पाहुनालाई पनि, घरका मान्छेलाई त नराम्रो देख्नु भयो, पाहुनालाई पनि नानी बाबुहरूले चाहिँ त्यो सुरुदेखि नै उहाँहरूलाई चाहिँ नराम्रो तरिकाले हेर्ने। अहिले यसको मुख्य कारण के भयो त होमवर्कले गर्दा। किनभने होमवर्क भनेको के हो भनेदेखिलाई कपीमा सार्नु, लेख्नु नै मात्रै हामीले होमवर्क बुझ्यौँ, तर वास्तवमा होमवर्क भनेको त हरेक कुराहरू होमवर्क हुनसक्छ। कुनै नानी बाबुलाई घरमा आज कतिवटा रोटी पकाएर मामुले बनाउनु भयो, त्यसको लेखाजोखा गरेर ल्याउनुहोस्, त्यो पनि होमवर्क बन्न सक्छ सर। आज मामुले के के कुराहरू चाहिँ घरमा खाना बनाउँदाखेरि पकाउनु भयो, त्यो कुरालाई लेखेर ल्याउनुहोस्, त्यो पनि होमवर्क बन्न सक्छ सर। अरू विभिन्न तरिकाले हामीले होमवर्क दिइरहेको हुन्छौँ, तर अभिभावकहरूले यो कुरा धेरै पटक बुझिदिनुहुन्न। उहाँहरूले सम्झिनुहुन्छ कपीमा लेखेको कुरा मात्रै होमवर्क हो भनेर। यस कारणले गर्दाखेरि अभिभावकहरूले पनि एक स्टेप अलिकति पछाडि सरेर कम्तीमा होमवर्क त सबै कुराहरू हुन्छ नि, आज विद्यालयमा पढाइ भएन भने अरू के कुरा गर्नुभयो कि, आज विद्यालयमा कम्तीमा लेख्नु भएन भने अरू कुनै दुईटा कुरा व्यावहारिक शिक्षा सिकाउनु भयो कि, यो कुरामा उहाँहरूले पनि बुझिदिनु भयो भनेदेखिलाई यो सहायता हुन्छ। त्यसै गरिकन एउटा समाजले नै अब विद्यालय चाहिँ बन्द कोठामा मात्रै होइन है, चारवटा दिवालमा मात्रै होइन, विद्यालय चाहिँ एउटा फरक खुल्ला आकाशमुनि पनि विद्यालय बन्न सक्छ भन्ने कुरामा हामीले जोड दियौँ भने तिनैतर्फ एउटा त नानी बाबुहरूले पनि, अभिभावकले पनि, विद्यालयले पनि यो कुरालाई हामीले मध्यनजर गऱ्यौँ भनेदेखिलाई यो सम्भव छ सर। नभएदेखि त यो व्यावहारिक शिक्षा, लर्निङ विथ फन, यी सबै कुराहरू यो हाम्रो घोषणा अभियानमा मात्रै सीमित हुन्छ। व्यावहारिक रूपमा हामी अन्ततगत फेरि लेख्ने र घोकाउने विद्यामै हामी निरन्तर अघि बढ्छौँ सर।
अब धेरै अभिभावकहरूले भनौँ अथवा तपाईँ हामीले पनि, हामी ठुलो मान्छे गफ गरिरहेको ठाउँमा नानीहरूलाई नआऊ पर जाऊ भनेर भन्ने गरिन्छ होइन। आखिर सँगै बस्ने र त्यहाँ केही बस्नु भने त्यहाँबाट पनि त होमवर्क त भयो नि।
एकदमै सर, यो साइकोलोजीको कुरा जुन छ नि सर, मनोविज्ञानको कुरा अनि सोचाइको कुराहरू, चिन्तनको कुराहरू, वास्तवमा मैले एउटा लेख पढेको थिएँ कि ठुला मान्छेहरूमा, हामी एडल्टहरूमा भन्दा पनि बच्चाहरूमा धेरै हुँदो रहेछ सर। हामीले जति सोच्छौँ त्योभन्दा अझै बढ्ता गरिकन उहाँहरूले सोच्नु हुँदो रहेछ। र तपाईँ र मलाई कुनै दुईजना ठुलो मान्छेको माझमा बोलिरहँदाखेरि एकजनालाई अपमान गर्यो भने कति चित्त दुख्छ, चोट पर्छ, अपमानित महसुस गर्छौँ। त्योभन्दा कैयौँ गुणा बढी ज्यादा गरिकन अपमानित चाहिँ बच्चाहरूले त्यो मान्नुहुने रहेछ।
लिनुहुने रहेछ। यस कारणले गर्दाखेरि अवश्य पनि हामीले नानी बाबुहरूलाई कुनै कुरामा भन्दाखेरि पनि न्यायसङ्गत तरिकाले भन्नु पर्यो, समझ तरिकाले भन्नु पर्यो। उहाँहरूलाई कहीँ जाऊ भन्दा पनि एउटा हेपेको तरिकाले होइन, निज तरिकाले लिएर होइन, सम्मानित तरिकाले उहाँहरूलाई केही गर्नु पर्यो। र हुनसक्छ भनेदेखिलाई जे कुराहरू पनि ओपन हामी गर्न सक्छौँ है, खुल्ला आकाशमा भने जस्तै नानी बाबुहरूसँग बसेर कुराहरू गर्ने, सरसल्लाह गर्ने, पाहुनाहरूसँग बातचित गर्ने, यसले चाहिँ हामीलाई समग्र एउटा टेबल टक गर्ने कुराको पनि ह्याबिटको पनि विकास गर्छ। उहाँले पनि कुनै कुनामा बसेर मोबाइल चलाउनु पर्दैन, टिभी हेरेर बस्नु पर्दैन। यस कारणले गर्दाखेरि यसलाई पनि हामीले होमवर्कको रूपमा, गृह कार्यको रूपमा, एउटा प्रगतिको रूपमा हामीले अवश्य पनि लिन सक्छौँ सर।
अब अघि तपाईँले पनि भन्नुभयो अमेरिकामा निकै बस्नुभयो, त्यहाँको शिक्षण सिकाइ हेर्नुभयो, त्यहाँ र यहाँ के फरक पाउनुभयो?
धेरै फरक सर। त्यहाँ जबरजस्ती चल्दैन सर, नानीहरूलाई जबरजस्ती गरिँदैन, विद्यार्थीलाई यति लामो शिक्षा पनि दिइँदैन, एउटा निश्चित समय हुन्छ। अझ भनौँ साना साना बच्चाहरूलाई त यसरी 4 घन्टा, 5 घन्टा, 6 घन्टा विद्यालयमा लगेर राख्यो भने त त्यहाँ हामीलाई अभिभावकहरूलाई, विद्यालयलाई पनि कारवाही हुने अवस्थाहरू हुँदछ सर। र छोटो समयमा नानीहरूलाई सठिक तरिकाले सिकाइन्छ। होमवर्क त त्यही हुन् उहाँहरूको लागि जुन चाहिँ व्यवहारिक रूपमा तपाईँको घरमा गरेर आउनुहोस्, केही कुराहरू सिकेर आउनुहोस्, मामुलाई 5वटा कुराहरू सोधेर आउनुहोस्, बाबालाई यो कुराहरू सोधेर आउनुहोस् भन्ने कुराहरू यो होमवर्कको रूपमा उहाँहरूलाई लिइन्छ। नानी बाबुहरूलाई कहिले पनि तिमी चुप लागेर बस, तिमी यहाँ नबोला, तिमीले चाहिँ ठुलो कुरा गर्नु हुँदैन, तिमीले चाहिँ हाम्रो अगाडि चाहिँ बोल्नु हुँदैन ठुलो मान्छे बोलेको बेलामा भनेर ती आदेशात्मक कुराहरू गरिँदैन त्यहाँनिर। जसले गर्दाखेरि चाहिँ नानीहरूमा चाहिँ आफ्नो स्वतन्त्रता अभिव्यक्तिको कुराहरू भयो, ठुलो मान्छेहरूसँग पनि आएर सरल तरिकाले बोल्न सक्ने कुराहरू, यी कुराहरू मैले पाएँ। जहाँ कि यहाँ चाहिँ हामीले ठुलो मान्छे अब बोलेको ठाउँमा बच्चा आउनु हुँदैन, विद्यार्थीहरू चाहिँ अभिभावक सरी शिक्षकहरू देख्ने बित्तिकै, टिचरहरू देख्ने बित्तिकै डराउनुपर्छ, चुप लागेर बस्नुपर्छ, सम्मान गर्नुपर्छ, टाउको झुकाउनै पर्छ भन्ने कुराहरू हामीले यहाँ गऱ्यौँ। जसले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा हाम्रो नानी बाबुहरू ठुलो भएपछि पनि, एसएलसी पास गरेपछि पनि, +2 गरिसकेपछि पनि दुईजना मान्छेको अगाडि बोल्न नसक्ने, धकाउने, इन्टरभ्यू दिन नसक्ने, सिम्पल्ली साधारण एउटा एप्लिकेसन लेख्न नसक्ने, यी कुराहरू हामीले चाहिँ पाइरहेको छौँ सर। यस कारणले गर्दाखेरि हामीले अबको शिक्षामा उहाँहरूलाई अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नु पर्यो। जे कुराहरू पनि नानी बाबुहरूले आएर विद्यालयमा टिचरसँग, अभिभावकसँग राख्न सक्ने वातावरण बनाउनु पर्यो, जुन कुराहरू मैले त्यहाँ पाएँ र यहाँ चाहिँ हामी बिस्तारै गर्दैछौँ सर।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने विषय केही छ भने एकदम छोटोमा।
विशेष गरी म त्यही भन्न चाहन्छु कि हाम्रो नानी बाबुहरूको इच्छा के छ त्यो कुरालाई पहिलो प्राथमिकतामा रोजीमा राखौँ। अर्को नम्बर कुरा, हामीले चारवटा दिवालभित्रको कुरालाई मात्रै शिक्षा होइन, हामीले विद्या के अरे बुकमा किताबमा लेखेको कुरालाई मात्रै चाहिँ शिक्षा होइन, व्यवहारिक शिक्षा दिने कुराहरूमा हामी लागौँ। हाम्रो विद्यालयमा हामीले सानो एउटा ग्रिन हाउसको निर्माण गरेका छौँ, अरू विभिन्न प्र्याक्टिकल कुराहरूको विकास गरेका छौँ। त्यही तरिकाले कम्तीमा प्रयोगात्मक शिक्षाहरू, व्यवहारिक शिक्षाहरू हामीले दियौँ भने अवश्य पनि हाम्रो नानी बाबुहरूले ती कुराहरू सिक्नुहुनेछ र व्यवहारिक ज्ञानको साथसाथै एउटा सक्सेसफुल लाइफ उहाँहरूले पाउनुहुनेछ। यही म आग्रह पनि गर्न चाहन्छु, म जानकारी पनि गराउन चाहन्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
मलाई पनि यहाँले यो दुई शब्द राख्ने, छोटो शब्द राख्ने मौका दिनुभयो र मेरो विद्यालय, मेरो सम्पूर्ण कुराहरूको बारेमा थोरै कुराहरू मैले तपाईँहरूको माझमा राख्न पाएँ। यसका लागि यहाँहरूलाई धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आज हामीले दमक 5 स्थित कर्नर स्टोन फाउन्डेसनका संस्थापक प्रधानाध्यापक युवराज गजमेरसँग विशेष गरेर शिक्षाको क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।